एउटा उपमहानगरपालिकाको मेयर हुँदाखेरि नै दुईटा फ्याक्ट्री खोलिसक्यो। जबकि एउटा 3 दिन विद्यालयमा स्कुल पढाउने, 4 दिन छुट्टी गर्ने भनेको अर्को के भने विद्यार्थीलाई श्रमै होइन, कुनै ठाउँमा श्रम पनि सिकाउने हो। तर अस्ति जेन्जीको आन्दोलनमा देखियो नि त, नेताहरूको घरमा किन यो चुनावको लागि ढुकुटी ढुकुटी राखेको रहेछ। हामीले 10 वर्षमा गर्ने कामहरू 5 वर्षमा गऱ्यो भने अर्को 5 वर्षमा अर्को फेरि त्यो गऱ्यो भने 10 वर्षमा त धेरै काम अगाडि बढ्ने भयो नि त। होइन, मैले अब यस्तो राजनीतिमा मैले
के कुराले तपाईँलाई एकदमै छुयो क्या? किनभने राजनीतिमा लाग्नु भनेको चाहिँ अब अलिकति विभिन्न अरू दलका मान्छेहरूले पनि होइन चाहिँ गाली गलौज गर्ने, नाना भातीको कुराहरू गर्ने लगायतको कुराहरू हुन्छ नि त।
होइन।
ल दर्शक महानुभावहरू, अहिले हामी खोटाङको दिक्तेलमा छौँ र आज दिक्तेलमा श्रम संस्कृति पार्टीको यहाँ जिल्ला सभा पनि रहेको छ, सङ्गठन विस्तार। र हाम्रो फ्रेममा हुनुहुन्छ एकजना यहाँ सहभागी। दाजु नमस्कार,
नमस्कार हजुर,
हजुरको परिचय पाऊँ न।
नमस्कार। मेरो नाम चन्द्र प्रसाद राई, दिप्रुङ चैचुमा गाउँपालिका, ट्याम्मा 7 ज्यामिरे मेरो स्थायी बसोबास। अस्थायी बसोबास अहिले म हाल काठमाडौँ बुढानीलकण्ठ 2।
यो कार्यक्रमकै लागि तपाईँ काठमाडौँबाट आउनुभएको?
हजुर, म यही कार्यक्रमको लागि नै आज काठमाडौँबाट कार्यक्रमको लागि नै चाहिँ हजुर आजै नै सबै मिली चाहिँ होइन यो श्रम संस्कृति अभियानलाई चाहिँ सफल पारौँ भन्ने हैसियतले म पनि यहाँ सहभागी हुन आज बिहान।
हजुर, आजै आउनुभयो? हजुर, आजको कस्तो रह्यो त कार्यक्रम?
आजको कार्यक्रम निकै राम्रो भव्यताका साथ नै सफल भएको अनुभव मैले पाएँ। जस्तो कि अस्ति हामी सिफलमा, काठमाडौँ सिफलमा पनि कार्यक्रम राखेको थियौँ होइन, त्यत्तिकै मैले सम्मानजनक उपस्थिति पाएँ यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूको।
हजुर, हो, हजुर।
खुसी लागेको छ मलाई पनि आज।
भनेपछि अहिले राजनीतिक वृत्तमा होइन श्रम संस्कृति पार्टीको एक खालको लहर उभार आएको
हजुर, जनलहर भनौँ न। हजुर, होइन एकदम यो यहाँ मात्रै होइन, अहिले आएर तपाईँको चाहिँ देशैभरि नै प्राय गरेर होइन, यो त सुरुवात हो।
त्यस्तो महसुस भयो तपाईँलाई?
श्रम संस्कृति पार्टी भनेको त अहिले भर्खरै खुलेको नयाँ पार्टी हो होइन। तर अब हाम्रो हर्क सरको चाहिँ अभियान चाहिँ अब निरन्तरता पहिलादेखि नै थियो, जबकि उहाँ चाहिँ मेयर हुनसाथदेखि नै होइन उहाँले चाहिँ अब चाहिँ श्रमदान गरेर तपाईँको 18-21 किलोमिटरबाट चाहिँ तपाईँको चाहिँ पाइपबाट पानी लिएर धरानमा खुवाइसकेको छ होइन।
हजुर।
र अब हर्क साम्पाङकोले एउटा मेयर भएर पनि होइन तपाईँको चाहिँ धरान जस्तो एउटा पालिकामा, नगर उपमहानगरपालिकामा भनौँ न होइन, एउटा मेयरले दुई दुईवटासम्म चाहिँ तपाईँको फ्याक्ट्रीहरू सञ्चालन गर्ने हैसियत राख्नुभयो होइन, सञ्चालन पनि गरिसक्नुभयो। त्यो कारणबाट पनि संस्कृति पार्टी चाहिँ अहिले जनलहर उत्साहित जस्तो लागिरहेछ मलाई पनि।
ओके, जस्तो अब तपाईँ विगतमा कुनै अरू राजनीतिक दलहरूमा कतै हुनुहुन्थ्यो?
म अहिलेसम्म स्वतन्त्रमै थिएँ होइन, यस्तै गरी तपाईँको पार्टी सदस्यता लिएरै चाहिँ अगाडि बढेको थिइनँ।
ए हजुर,
अब चुनाव हुन्छ, अब कहिले अब कुनै माहौलमा कसैलाई दियो, अब कोही अब आफ्नो मन परेको सपोर्टरलाई गरिन्थ्यो।
हजुर,
पार्टीले सदस्यता लिएर चाहिँ म बसेको थिइनँ होइन। अहिले चाहिँ मैले हालसालै अब पार्टी सदस्यता पनि लिइसकेको छु होइन,
हजुर। ए यता श्रम संस्कृति पार्टीको सदस्यता लिनुभयो।
सदस्यता पनि मैले लिइसकेको छु। हजुर
यत्रो वर्ष चाहिँ स्वतन्त्र रूपमा कुनै राजनीतिक दलमा आबद्ध रहनु भएन, अहिले फेरि यो पार्टीमा आबद्धता हुनुभयो।
हजुर हजुर। होइन, मैले अब यस्तो राजनीतिमा मैले
के कुराले तपाईँलाई एकदमै छुयो क्या? किनभने राजनीतिमा लाग्नु भनेको चाहिँ अब अलिकति विभिन्न अरू दलका मान्छेहरूले पनि होइन चाहिँ गाली गलौज गर्ने, नाना भातीको कुराहरू गर्ने लगायतको कुराहरू हुन्छ नि त।
होइन यस्तो यो आफ्नो आफ्नो सोच विचार हुँदो रहेछ होइन। म अब राजनीतिक दलमै नलागेको चाहिँ होइन।
ए
तपाईँको स्कुल पढ्दाखेरिको हाम्रो चाहिँ अब 47-48 सालको समयको चाहिँ एनएसबीको तपाईँको चाहिँ सदस्यता हो स्कुल पढ्दाखेरिको होइन।
ए स्कुल पढ्दा? हजुर।
अनि त्यो पछि जब हाम्रो मदन भण्डारी बित्नु भएपछि त्यहाँदेखि देशको माहौलहरू अलिकति कता कता मलाई कम्युनिस्ट भन्ने शब्द नै कस्तो कस्तो लाग्नु थाल्यो कि त्यहाँदेखि मलाई खासै राजनीतिमा चासो भएन होइन। अहिलेसम्म आएर पनि अब मदन भण्डारीको हत्यारा पत्ता नलाउनु भनेको पनि एउटा दुःखको कुरो लाग्छ होइन। अब कम्युनिस्ट अनि त्यो भएर अब पहिलाको हाम्रो भनेको कम्युनिस्ट र काङ्ग्रेसको त हो नि, अब द्वन्द्व भनेको दुइटै त हो पहिलाको होइन।
अनि त्यो पछि खासै मलाई राजनीतिमा चासो नलागेको मान्छे हो।
अब अहिले चाहिँ यो बेलामा किन पार्टी प्रवेश गर्नुभयो त?
अहिले हजुर, अहिले पार्टी प्रवेश गर्नुको कारण चाहिँ के भयो भने सबैभन्दा ठुलो कुरो देशमा भ्रष्टाचार नीति मौलायो एक नम्बरमा है। र अर्को के चाहिँ भने नातावाद किर्तावाद दुईटा चिज साह्रै मौलायो नेपालमा है। अनि तपाईँको चाहिँ के भयो भने तपाईँको चाहिँ सर्वसाधारणहरू मान्छेको छोराछोरी जति चाहिँ खाडी मुलुक धाउनु पर्ने भयो, उसले ब्याचलरै परे पनि, किनकि अब तपाईँको चाहिँ अब पहुँच पुग्यो भने अब तपाईँको चाहिँ जापान अमेरिका पठाउने, जापान अमेरिका पठाउने पहुँच नपुगिसकेपछि के भयो भने त ब्याचलरै पढेर पनि तपाईँको चाहिँ अहिलेको हालसालमा तपाईँको चाहिँ खाडी मुलुक जानुपर्ने बाध्यता होइन। केही नभए पनि तपाईँको चाहिँ अब बहुदलीय शासन आइसकेपछि राजाको पालामा भएको तपाईँको चाहिँ धेरै फ्याक्ट्रीहरू थियो, जस्तै कि होइन अब वीरगञ्ज चिनी मिल, विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग होइन, अब जनकपुर चुरोट कारखाना हुँदा हुँदै भिरकुटी कारखाना कागज फ्याक्ट्री त म पनि नाराघाट थुप्रै बस्दाखेरि नै पछि बेचेको के, पछि बेचेको है।
जनकपुर चुरोट कारखाना होइन, छाला जुत्ता उद्योगहरू। ए हजुर।
अब यस्तो यस्तो दुःखद कुरोहरूले गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनी भाइ भतिजोहरू विदेश पलायन हुनु पर्यो होइन। जुन कि अब यहाँ त्यही माथि अरू फ्याक्ट्रीहरू पनि खोल्दै प्लस गर्दै गएको भए त धेरै नै चाहिँ अहिले रोजगार स्वदेशमै भएको भएदेखि होइन, खाडीमा 55-56 डिग्रीको घाममा गएर काम गर्नुभन्दा यहाँ तपाईँको नर्मली 25-30 हजारको जागिर एउटा घर परिवारको दुईजनाले जागिर पायो भने त विदेशी नै आवश्यक पनि छैन नेपालीलाई के होइन। एकजनाले कमाएर त पुग्दैन। तर
यो पार्टीले चाहिँ के त्यो तपाईँले अहिले भनेको कुराहरू चाहिँ गर्छ भन्ने लागेको तपाईँलाई?
यो मलाई चाहिँ 100% विश्वास छ, किनभने ऊ एउटा उपमहानगरपालिकाको मेयर हुँदाखेरि नै दुईवटा फ्याक्ट्री खोलिसक्यो, जब कि एउटा तपाईँको धराने बेसार होइन, अनि धराने साबुन दुईवटा खोलिसकेको कारणले गर्दाखेरि तपाईँको उहाँहरू न अब श्रमबाटै होइन, बिना लगानीबाट, लगानी त लागेको छ, श्रममा पनि लागेको छ, त्यो आफ्नो ठाउँमा छ होइन, दाताहरू धेरै भयो नि त होइन।
साबुन।
उहाँ चाहिँ दाताहरूबाट लिएर चाहिँ विकास गर्ने भयो, अरू अरू नेताहरू र अरू पार्टी चाहिँ दाताबाट लिएर गोजी मात्रै भर्ने भयो कि आफू मात्रै भर्ने र आफ्नो आफन्तलाई मात्रै भर्ने भयो कि। र हर्क साम्पाङ भनेको चाहिँ देशैभरिको जनतालाई हेर्ने बराबरी, बरु आफूलाई चाहिँदैन। यस्तो मैले पाएको कारणले उसको होइन हेर्नु
तपाईँहरू चाहिँ अलिक बढी कनेक्ट हुनुमा चाहिँ उहाँ यो जिल्लामा जन्मिनु भयो, यही चोखानेमा हुर्किनु भयो, यहीँ पढ्नुभयो, त्यो हिसाबले पनि बढी जोडिनु भयो होला
त्यो मात्रै होइन, उहाँको सिद्धान्तबाट, निकट सिद्धान्त
सिद्धान्तले। हर्कवादको कुरो आइरहेछ अहिले होइन, उहाँको यो पार्टीको मूल सिद्धान्त, त्यसलाई तपाईँले चाहिँ कसरी बुझ्नुभयो?
एकदम। हजुर हजुर, मैले बुझेको चाहिँ अब अहिले कसरी बुझेँ भने होइन, उहाँ तपाईँको सानो ठुलो बराबर सबैले श्रम अनिवार्य गर्नुपर्छ, श्रम बिना देश बन्दैन। जस्तो कि एउटा कुरो, एउटा उदाहरणको लागि तपाईँको मालिकले अरायो, अराउनु त अरायो, कामदारले कसरी गर्छ, तर स्वयं मालिकले नै अलिकति सिकाइदिए यसरी गर्नुपर्छ है भनेर अगाडि गएको भने त्यो काम होइन 10 घन्टामा हुने काम कामदारले मात्रै 10 घन्टा गर्छ भने मालिक गयो भने 5 घन्टामा हुनसक्छ, अर्को 5 घन्टा बच्यो भने अर्को काम हुन्छ नि त। एकै दिनमा दुईवटा काम भयो भने त देश त त्यसरी अगाडि बढ्ने हो नि त। जस्तो कि हामीले 10 वर्षमा गर्ने कामहरू 5 वर्षमा गऱ्यौँ भने अर्को 5 वर्षमा अर्को फेरि त्यो गऱ्यो भने 10 वर्षमा त धेरै काम अगाडि बढ्ने भयो नि त। हाम्रो नेपालमा के छ भने अब 5 वर्ष योजना ल्यायो, त्यो 10 वर्ष पनि नसक्ने। जस्तो कि यो हाम्रो यो अहिले यो के मार्ग हो भन्छ, यो हाम्रो काठमाडौँ खुर्कोटको बाटो अहिलेसम्म त्यो लगभग अब पुलहरू निर्माण भएको अवस्था देखिँदैन कि होइन। यो भनेको कस्तो भने तपाईँको चाहिँ बिपी हाइवेको अहिले यो के लोकमार्ग भन्छ, यो बिपी हाइवे त उतापट्टि गयो, यो हाम्रो यता चाहिँ घुर्मी आउने मध्य पहाडी लोकमार्ग।
त्यो बिपी हाइवे जुन भत्किएको कुरा गर्नुभएको, भत्किरहेछ नि। ए मध्य पहाडी लोकमार्ग।
अनि त्यो भएको कारणले यो के को कारणले भयो भन्दाखेरि सबैभन्दा यो भ्रष्टाचारकै कारणले गर्दाखेरि यो ढिलासुस्ती हुने हो।
हजुर, एकदमै। भनेपछि अब जस्तो श्रमको कुरा उहाँले गर्नुहुन्छ होइन, सबै अब श्रमदान गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर
श्रमदानबाट त फेरि ठुल्ठुला योजनाहरू, बाटोहरू ठुल्ठुलाहरू त अलिक सम्भव नहोला।
होइन,
अब विदेशी अघि पनि सुन्नुभयो होला, विदेशीको चाहिँ पैसा ल्याएर होइन भन्नुहुन्छ।
हजुर हजुर,
अब भोलि उहाँ प्रधानमन्त्री हुँदा त फेरि त्यो विदेशी दाताहरूको ऋण अथवा अनुदान नलिकन त मुलुक चलाउन त गाह्रो होला फेरि।
यो यस्तो हुन्छ हेर्नुहोस्, यो तपाईँको 2 वर्ष अगाडिको कुरो सुन्नुभएको होला, जस्तो कि कर्मचारीलाई तलब खुवाउनु पाइएन, हाम्रै देशको प्रधानमन्त्रीहरूले कुरो गरेको होइन, तपाईँहरूले सुन्नुभएको होला, मैले पनि सुनेको कुरो गर्न पाइयो होइन। कर्मचारीलाई चाहिँ तपाईँको तलब खुवाउन सकिएन र अब विदेशीसँग लोन लिनु पर्यो अथवा ऋण लिनु पर्यो। अब भन्दाखेरि ल ठिकै छ, अब देशमा अब आयस्रोत छैन, अब आयस्रोत किन छैन? अब भ्रष्टाचार भइसकेपछि त्यो आयस्रोत त थामेन नि। जस्तो कि अब तपाईँको एउटा नर्मल्ली दिनको 100 रुपियाँ खर्च हुँदाखेरि 5 जनाको परिवारमा 500 रुपियाँ खर्च हुनुपर्नेमा तपाईँको 1500 खर्च गरियो भने त त्यो कुनै हालतमा पनि पुग्दैन नि, हामी त ऋणै खोज्नुपर्ने अवस्था हुन्छ। 500 हाम्रो चाहिँ दिनको खर्च छ भने 500 नै गर्नुपर्छ कि, अझै 450 गरेर 50 बचाइयो भने होइन त्यो 50 भोलि काम लाग्छ नि त। जस्तै कि अब विदेशी अब जस्तै अघि मैले भने नि तपाईँको के अरे कर्मचारीलाई तलब खुवाउनु पाएन भनेर कति महिना कर्मचारीहरूको तलब रोक्यो, 3-4 महिना 5-6 महिना पनि रोक्यो, सुन्यो होइन। हाम्रो पनि साथीभाइहरू कर्मचारी छ, म त खासै कर्मचारी पनि होइन, तर अस्ति जेन्जीको आन्दोलनमा देखियो नि त, नेताहरूको घरमा किन यो चुनावको लागि ढुकुटी ढुकुटी राखेको रहेछ, पैसा जल्यो है। अब मेरो काठमाडौँमा चाहिँ कहाँनिर छ भन्दाखेरि विद्यादेवी भण्डारीको घर पनि नजिकै पर्छ र शेरबहादुर देउवाको पनि अलिक नजिकै पर्छ, अलिक टाढा पर्छ उहाँहरूको चाहिँ। उनीहरूको घरहरूमा अब त्यो पैसा जलेको देख्दाखेरि हेर्नुहोस् त। तर अब देश अब के अरे कर्मचारीलाई तलब खुवाउनु पैसा पुग्दैन भनेर विदेशबाट ऋण मगाउने, अनि पैसा चाहिँ घरभित्र ढुकुटीमा राख्ने, यो कारणले त नेपाल चल्दैन नि त,
तपाईँको भनाइ चाहिँ त्यसरी नेताहरूले लुकाएको पैसा नै त्यसलाई चाहिँ होइन चाहिँ राज्यले लिने हो भने त्योबाट पनि सदुपयोग गरेर
लुकाएको छ, भ्रष्टाचार भएछ। त्योबाट धेरै सदुपयोग हुन्छ नि। र तपाईँको हर्क साम्पाङले भन्नुभएको यो यस्तो हो कि सबै तपाईँको चाहिँ श्रमदानबाटै देश विकास गर्नु भनेको होइन, होइन।
त्यो विदेशी सहयोग लिइराख्नु पर्दैन भन्ने कुरो तपाईँ।
के छ भनेको भने तपाईँको श्रमदान गर्नु आवश्यक छ, किनभने एउटा कुरो सबै के हो भने सबै मान्छेहरू अलिकति चाहिँ जागरुक पनि हुनु, एकजुट हुनु, श्रमले एकजुट पनि बनाउँछ, एकता कायम गर्छ होइन। अनि अर्को कुरो भने ठुल्ठुलो पुल सडक भन्ने कुरोहरू त त्यो त ठेक्काले नै गर्छ। जस्तो कि तपाईँको चाहिँ अब हाम्रो अहिले के छ र नर्मली हेर्नु त एउटा बाटो सफा गर्नलाई पनि नगरपालिकाले 2 जना मान्छे खटाइदिएको हुन्छ, अनि आफ्नो मान्छे मात्रै प्रतिष्ठा छैन, त्यो हामी श्रमबाटै तल्लो घर माथिल्लो घर जुटेर पनि त्यो हुन्छ। अनि त्यो 2 जना महिनाभरि खटाइदिएको पैसा त राज्यमै बसिराख्यो, त्यसले पनि धेरै काम गर्यो नि। खास भन्न खोजेको यो हो। अनि 3 दिन विद्यालयमा स्कुल पढाउने, 4 दिन छुट्टी गर्ने भनेको अर्को के भने विद्यार्थीलाई श्रमै होइन, कुनै ठाउँमा श्रम पनि सिकाउने हो होइन। अनि त्यो पछि खेलकुदहरूमा विद्यार्थीहरूको पनि के होइन, अब हर चिज अब हामी आत्मनिर्भर बन्न पर्छ भनेमा होइन, जस्तै कि कपडाहरू सिलाएर आफै प्र्याक्टिकलीहरू होइन, अनि अब
प्र्याक्टिकल गराउने, किताबमा पढेर मात्र भएन, त्यसलाई व्यवहारमा उतार्नु पनि सिकाउने भन्ने कुरा आयो।
सिकाउने अब त्यो किसिमको विद्यार्थीलाई। अब जस्तै कि बालश्रम हुन्छ यो त यस्तो भन्ने कुरो गर्नुहुन्छ नि, तर यो बालश्रम भनेको हुँदैन के, कहीँ पनि हुँदैन। यो नियम यो नियम मात्रै बनाएको।
उसले सिक्ने कुरा हो त्यो, हजुर, सिकाइको एउटा नियम हो।
जस्तो कि तपाईँको 14 वर्षदेखि मुनिको बालश्रम भन्छ कानुनमा हाम्रो नेपालमा, तर नेताको घरमा कति वर्षको बालिकाहरूले, बालक र बालिकाले काम गरिरहेको छ, 9-10 को, आमा नभएको, ऊ नेपालको जनता होइन र, ऊ बालश्रम पर्दैन, उहाँहरूलाई खै त पक्रिनु पर्ने? अह पक्रिँदैन। किन के भयो भने हाम्रो अहिलेसम्मको सरकारहरूलाई चाहिँ कानुन नलाग्ने सरकारहरू बन्यो के,
जसले कानुन बनाउँछन् उनीहरूले मिचिरहेछन् भन्ने कुरो हो।
उनीहरूलाई चाहिँ नलाग्ने कानुन।
अब भ्रष्टाचार गर्नेलाई चाहिँ जेल हाल्ने अथवा चाहिँ होइन कारवाही गर्ने नियम छ, अब नेताहरूकै घरमा पैसा भेटिन्छ होइन।
अब नियम छ, पैसा भेटिन्छ, उनीहरूलाई कानुन लाग्दैन, अरूलाई भए कालो धन कहाँबाट ल्याएको भनेर जागिसक्यो। अब एउटा उदाहरणकै लागि अब रवि लामिछानेको कुरो गरौँ न, हेर्नुहोस् है, सबैजना जेल पर्छ, तपाईँको त्यहीँबाट 5 लाख धरौटी, 2 लाख धरौटी, 10 लाख धरौटीमा निक्लिरहेछ। रवि लामिछानेलाई चाहिँ ननिकाल्नुको कारण के त? यो पनि एउटा भ्रष्टाचारको एकदम
त्यो राजनीतिक प्रतिशोध पनि।
जर हो, भ्रष्टाचारको जर हो। ल ठिकै छ, अब हामी एउटा राईको सम्बन्धले तपाईँको हर्क साम्पाङलाई माया गर्छु भन्छ, एउटा उसलाई कसले चाहिँ एउटा हुन्छ, एउटा जीबी राई भन्नेलाई ल्याए त हर्क के अरे त्यो सबै त्यो के अरे अब कति करोड हाम्रो यो सहकारीको ठगी भनेर त जीबी राईलाई देखाइरहेछ नि त। अब उसको कारणबाट रवि लामिछाने थुनिराखेको छ। रवि लामिछाने त नेपालकै जनता हो नि त, उनी स्वतन्त्र भएर बाँच्ने अधिकार छ होइन। पार्टी नै खोल्यो भने अध्यक्ष भए पनि मान्छे राम्रै नै हो होइन। तर एउटा जीवी राईलाई ल्याउनु नल्याइकन उसलाई मात्रै खोज्छ, किन जीवी राईलाई यहाँ नेपालमा ल्याएर उसलाई प्रत्यक्ष गर्यो भने त यो सबै भण्डाफोर त नेताहरूको पनि खुल्ने भयो। अनि एउटालाई लुकाउने, अनि त्यहाँदेखि त्यो जति हुन्छ होइन भ्रष्टाचारमा दबाउने, मिलेमतो गर्ने। अब अहिले पनि अब तपाईँको चाहिँ फेरि अब संसद बिताउने कुरोहरू गरिराखेको छ अरे होइन। यस्तै यस्तै
खैर दाइ, अब यो यी कुराहरू हुँदा हुँदै पनि अब हामी फेरि यता यो यहीँको केन्द्रित हुँदाखेरि चाहिँ के छ, अब हर्क साम्पाङले यहाँबाट पनि चुनाव लड्ने कुरा अघि आयो प्रसङ्ग त्यहाँ होइन, देवराज लामा उपाध्यक्षज्यूले त घोषणा गर्नुभयो, के छ त अब यहाँ तपाईँहरू के भन्नुहुन्छ, यहाँ माहौल यहाँको कस्तो छ त यहाँ?
हजुर होइन, हामी त अहिले माहौल त अब धेरै राम्रो भइसकेको छ, मजाले जित्नुहुन्छ।
उहाँले जित्नुहुन्छ यहाँबाट?
अब तपाईँको खास चाहिँ अब यो तिनवटा पार्टी त अब खुलेर आउन यति साह्रो गाह्रै पनि छ होइन। यो जेनजीको आन्दोलनले त सर्लङ्ग उनीहरूलाई बताइसकेको छ।
हजुर।
तपाईँको कार्यकर्ताहरूले चाहिँ त अब बिचरा उनीहरू आउनु बाध्यता छ, अहिले आउन सक्दैन।
पार्टीकाहरू कार्यकर्ताहरू?
तर भोटरहरू तलको भनेको उयो हप्कायो दब्कायो भने फाल्ने कुरो होला, तर भित्र गइसके हामीले पनि यस्तो सिकाइसकेका छौँ कि बाहिर ल ल नै भित्र गएर कसले कहाँ हान्यो भनेर के देख्छ, भोलि गनेर देखिने चिज हो होइन। स्वतन्त्र भोट हान्ने त अधिकार सबको स्वतन्त्र छ कि होइन, कसैको करतब र अथाए पनि हुँदैन र कसैको डर धम्कीमा दिने पनि होइन क्या।
ओहो, भित्र भोट कसले कसलाई हान्यो थाहा पाउँदैनन्। हजुर।
त्यो भएको कारणले गर्दा
भनेपछि यो चुनावमा के छ, मत परिवर्तन हुन्छ त?
यो अहिले मत परिवर्तन हुन्छ, 100% नै हुन्छ।
हजुर। त्यस्तो देखिएको छ है।
अहिले त्यस्तो देखिएको छ। काठमाडौँमै माहौल अर्कै बनिसक्यो होइन। अब पश्चिमतिर पनि अब तपाईँको पश्चिम त अब लगभग लगभग जे होस् अब घुम्ने समय पनि हर्क सरले पाउनु होला नहोला आफ्नो ठाउँमा छ। तर पूर्व इलाका चाहिँ हर्क सरले भन्नु पश्चिम साइड रासपा र राप्रपाले अलिकति यसपालि मैले देखेको चाहिँ मध्यमाञ्चल क्षेत्रहरू रासपाले ओर्छ, पूर्वाञ्चल चाहिँ हर्कले नै
राम्रै ल्याउँछ यो जुन यो प्रदेश छ, कोशी प्रदेशको कुरा गर्नुभयो।
राम्रै ल्याउँछ उहाँहरू पश्चिम प्रदेश। र हर्क साम्पाङले माग्नु भएको समानुपातिक हो र कार्यकारी प्रधानमन्त्री। यदि समानुपातिकबाट चुनाव लड्ने हो भने त अझै धेरै हुन्छ, धेरै हुन्छ समान पूर्ण र प्रत्यक्ष कार्यकारी माग हो उहाँको चाहिँ होइन, एजेन्डै त्यही छ।
समानुपातिक, पूर्ण समानुपातिक प्रणालीमा गयो भने
र भोलि अर्को चुनाव गर्नु पऱ्यो भने नि यही नै बनाउने। अहिले त अब खासै यो हुँदैन होइन। अब जेनजीहरूले अलिकति अब
यो नयाँ पार्टीहरूमा अहिले अब हुन त जेनजी आन्दोलन पछाडि एक खालको लहर चाहिँ फेरि वैकल्पिक शक्ति नयाँ पार्टीहरूमा देखिएको छ होइन। जस्तो अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी, अहिले कुलमानको पनि आएको छ नि उज्यालो नेपाल पार्टी।
हजुर कुलमानको पनि आइरहेको छ।
अनि अब मेयर हर्क साम्पाङले कुलमानलाई यसो दनक दिएको दिएकै गर्नुहुन्छ, अनि अरूले अरूको टिप्पणी रहेछ हेर्दाखेरि नयाँ नयाँ त मिलेन भने पुरानै आउँछन् भन्ने पनि छ फेरि।
अब त्यो पनि छ। अब यस्तो आउनु त अब तपाईँको हाम्रो नेपालको के छ भने सिस्टम भनेको तपाईँको नेताले जे गर्छ जनताले पनि त्यही गर्छ कि। अनि यहाँ नेपालको भोटर भनेको कस्तो छ भने सीमित छ कि, कर्मचारी र तपाईँको चाहिँ कार्यकर्ता, यति दुईवटा भनेको तिन पार्टीको छ अहिले, सुन्नुहोस् है होइन।
हजुर।
बाँकी भनेको अब अहिले हुन्छ, अब भोलि भोट हाल्ने बेलामा अब कुवेत पुगेको हुन्छ कि मलेसिया पुगेको हुन्छ कि हो कि न हजुर होइन, यो त हामीले देखिरहेको। अब त्यो कारणले नहोला भन्न पनि सकिँदैन। यो भनेको अब राजनीति हो, राजनीतिमा यसै हुन्छ भन्न सकिँदैन। तर माहौलको कारणले हो भने चाहिँ अहिले नयाँ पार्टीहरू नै अग्रसर हुने हो। तर कति कुरो भनेको अब यस्तो हो, तपाईँको अहिले भनेको अब कुलमानजी पनि अब मान्छे नराम्रो चाहिँ होइन, राम्रै हो, तर सिद्धान्त चाहिँ मान्छेले बुझ्नु पऱ्यो क्या। सिद्धान्त के छ भने अब एमसिसीको कुरो आएको छ कि तिनवटा पार्टीलाई त यसै आरोप छ उसै आरोप छ, आफ्नो ठाउँमा छ। कुलमानलाई सुद्धा एमसिसीको छ नि त होइन। उहाँले अब समर्थ त गर्नुभएकै होला, नभइकन त्यो आउँदैन। उहाँले पनि अझै भन्छ अब विदेशीलाई नै दियो भने विदेशीलाई होइन के स्वदेशमै चाहिँ स्वाभिमानी भएर चाहिँ बचौँ र स्वाभिमानी भएरै नेपाल बनाऊँ न भन्ने चाहिँ हर्क सरको कुरो चाहिँ यति फरक हो।
एकदमै
कुलमान र हर्कमा चाहिँ यति फरक मैले देख्छु कि सकभर विदेशीको ऋण लिएर नलिउँ, आफै नै गर्नु सकिन्छ, हाम्रो दुई हात छ त हामी आफै नै गर्न सक्छौँ नि भन्न खोजेको।
देख्नुभयो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हस् त।
Thank you.